नेपालको संघीय संसदका पदाधिकारी र सदस्यहरूको स्वकीय सचिव लगायतका सुविधा कटौती गर्ने सरकारको पछिल्लो निर्णयले व्यवस्थापिका र कार्यपालिका बीचको सम्बन्धमा तनाव उत्पन्न गरेको छ। यो निर्णयले सभामुख देवराज घिमिरे सहित संसदका उच्च पदाधिकारीहरूलाई क्रुद्ध बनाएको छ। सभामुखले सरकारको नियतमाथि नै गम्भीर प्रश्न उठाएका छन्। सरकारले आफूहरूसँग कुनै परामर्श नगरी यस्तो संवेदनशील निर्णय गरेको भन्दै संसदीय पदाधिकारीहरूले यसलाई संसदको गरिमा र काम गर्ने क्षमतामाथिको प्रहारको रूपमा व्याख्या गरेका छन्। सभामुख देवराज घिमिरेले सरकारको यो कदम संसदलाई कमजोर पार्ने दुराशयपूर्ण नियतका साथ आएको आरोप लगाएका छन्। पत्रकारहरूसँगको भेटमा उनले भने, मूलत यो सरकार संसदलाई कसरी कमजोर पार्ने भनेर लागेको छ। बुझेर नबुझेर सरकार यो काम संसदलाई कमजोर बनाउने काममा लागेको छ। सभामुख घिमिरेले सरकारलाई नेपालको शासन प्रणालीको मर्म बुझेर व्यवहार गर्न आग्रह गर्दै राष्ट्रसभा जीवित रहेको अवस्थामा संसदलाई सही ढंगले प्रयोग गरिनुपर्नेमा जोड दिए। उनले सरकारको नियतमै प्रश्न गर्दै भने, यस संसदलाई कसरी काम गर्नलाई अप्ठ्यारो पार्न सकिन्छ भन्ने उहाँहरू सरकारको छ। कानुन त मिल्दा पनि नमिल्दा पनि संसदलाई कसरी रोकावट गर्न सकिन्छ भन्नेमा सरकार देखिन्छ। सभामुखले विशेष गरी स्वकीय सचिवको सुविधा कटौती गर्ने निर्णयप्रति आपत्ति जनाए, जुन विषयमा सरकारको ध्यानाकर्षण गराउन सभामुख सहितका पदाधिकारीहरू सोमबार प्रधानमन्त्रीको सरकारी निवास बालुवाटार पुगेका थिए। बालुवाटारमा भएको छलफलपछि पत्रकारहरूसँग कुरा गर्दै सभामुख घिमिरेले राज्यका तीनवटै अङ्ग व्यवस्थापिका, कार्यपालिका र न्यायपालिका आफैमा स्वायत्त रहेको उल्लेख गर्दै सरकारको व्यवहार कुनै एउटा सामान्य कार्यालयलाई गरे जस्तो भएकोमा चिन्ता व्यक्त गरे। उनले अर्थमन्त्री रामेश्वर खनालले स्वकीय सचिवलाई भ्रष्टाचारको माध्यमको रूपमा व्याख्या गरेको भनाइप्रति पनि तीव्र असन्तुष्टि जनाए। अझ गर्वका साथ भनिरहेको सुनिन्छ, भ्रष्टाचार गर्ने माध्यम नै स्वकीय सचिव हुन् भनेको सुनिन्छ। यस्तो किसिमको अभिव्यक्ति आएका छन्। सभामुख घिमिरेले आक्रोश व्यक्त गरे। सभामुख घिमिरेले सुविधा कटौतीको निर्णयले विशेष गरी राष्ट्रसभामा प्रतिनिधित्व गर्ने अपाङ्गता भएका र पछाडि परेका क्षेत्रका सांसदहरूलाई बढी असर पर्ने बताए। अझ राष्ट्रसभामा अपाङ्गता भएका व्यक्तिहरूबाट समेत प्रतिनिधित्व छ, पछाडि परेको क्षेत्रबाट समेत ल्याउने गरेका छौं, उहाँहरूलाई सपोर्ट गर्नुपर्नेछ। उनले थपे, कतिपय आँखा नदेख्ने, कतिपय सुन्न नसक्ने क्षेत्रबाट प्रतिनिधित्व गरेर आउनुभएका माननीय ज्यूहरू हुनुहुन्छ। यस्तो अवस्थामा एकजना अधिकृत सरहको स्वकीय सचिवको सुविधा समेत कटौती गर्दा उनीहरूको काममा कस्तो असर पर्ला भन्ने कुरामा सरकारले ध्यान नदिएको उनको टिप्पणी थियो। प्रधानमन्त्री सुशीला कार्कीसँगको भेटमा सभामुख देवराज घिमिरे, उपसभामुख इन्दिरा राणा, राष्ट्रसभा अध्यक्ष नारायण दाहाल, राष्ट्रसभा उपाध्यक्ष विमला घिमिरे, संघीय संसदका महासचिव पदम प्रसाद पाण्डे, सचिवद्वय हर्कराज राई र रोजनाथ पाण्डे सहभागी थिए। बालुवाटारमा राखिएको विषय स्मरण गर्दै सभामुख घिमिरे भन्छन्, उपसभामुख र राष्ट्रसभाका उपाध्यक्षको सचिवालय हटाइयो, सांसदहरूको भइरहेको एउटा स्वकीय सचिव पनि हटाइयो। यो मितव्ययिताको नामबाट जे भइराखेको छ गलत छ, यो संसदमाथिको हमला हो। प्रधानमन्त्री कार्कीले आर्थिक मितव्ययिता सरकारको लक्ष्य रहेको बताउँदै तथापि आफू संसदको विषयमा गम्भीर रहेको प्रतिबद्धता जनाएकी छिन्। उनले अर्थमन्त्री र मन्त्रालयका पदाधिकारीहरूसँग छलफल गर्ने बताएकी छिन्। उपसभामुख इन्दिरा राणाले पनि सरकारले गरेको निर्णय अन्यायपूर्ण रहेको बताएकी छन्। सरकारको निर्णय नेपाल राजपत्रमा प्रकाशित भएसँगै लागू भएको छ। यसअनुसार तत्काल करिब 60 जनाको पद गुम्ने देखिएको छ, जसमा 51 जना अधिकृत र 9 जना उपसचिव सरहका स्वकीय सचिव छन्। सभामुख र राष्ट्रसभा अध्यक्षले एकजना सहसचिव, एकजना उपसचिव र एकजना अधिकृत सरहको स्वकीय सचिवको सुविधा पाउँदै आएका थिए, जसलाई यथावत राखिएको छ। तर विपक्षी दलको नेता, उपसभामुख र प्रतिनिधि सभाको विपक्षी दलका नेता, राष्ट्रसभाका विपक्षी दलका नेता, सत्तापक्षका नेता र सत्तापक्षको मुख्य सचेतक, विपक्ष दलको प्रमुख सचेतक, सत्तापक्षको प्रमुख सचेतक र सभापति दलको प्रमुख सचेतक र सत्तापक्षको सचेतक र विपक्षी दलको सचेतकले पनि उपसचिव स्तरको स्वकीय सचिवको सुविधा पाउँदै आएका थिए। यो सुविधा काटिएको छ। तत्कालको लागि राष्ट्रिय सभाका 59 सदस्यले पाउँदै आएको अधिकृत स्तरको दरबन्दी र उपसभामुख तथा राष्ट्रिय सभाका उपाध्यक्षले पाउँदै आएको उपसचिव स्तरको दरबन्दी कटौती भएको छ। यसले गर्दा 59 जना अधिकृत र 9 जना उपसचिव स्तरका कर्मचारीको दरबन्दी तत्कालै कटौती भएको हो।